हेलो एभ्रिवान, नमस्ते। के तपाईँ हजुरहरूको बच्चाको दुईटै खुट्टा दुख्ने समस्या छ? धेरै जस्तो बच्चाको दुख्ने समस्या राति हुन्छ भने चाहिँ त्यो बच्चालाई चाहिँ ग्रोइङ पेन हुन सक्छ। ग्रोइङ पेन भनेको के हो भन्दाखेरि चाहिँ बढ्ने उमेरको बच्चामा धेरै जस्तो कमनली देखिन्छ। यो जेनरली 3 years to 12 इयर्ससम्म देखिन्छ यो समस्याहरू। र जेनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ साँझको बेला, रातिको बेला बच्चाहरूलाई दुख्न थाल्छ। यो धेरै जस्तो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि काफ मसल भनेपछि तलपट्टि गोडाको हड्डी, त्यसलाई हामीले लेग भन्छौँ, त्यसमा चाहिँ दुख्न समस्याहरू हुन्छ। एकदमै सिभियर पेन हुन्छ, जसले गर्दाखेरि बच्चा मेबी ऊ चाहिँ सुतिरहेको बेलामा पनि एकदमै सिभियर पेन भएर चाहिँ बच्चा उठ्न सक्छ। हामीले त्यसलाई थ्रोबिङ पेन भन्छौँ, भनेको मतलब कसैले कुटेको जस्तो गरिकन त्यो बच्चाको खुट्टाहरू दुख्न थाल्छ। अब कजेस के हो त, के कारणले गर्दाखेरि यो खुट्टाहरू दुख्छ भन्ने चाहिँ अब कजेस चाहिँ अहिलेसम्म वेल डिफाइन्ड कज चाहिँ छैन। केले गर्दा बच्चालाई यो खुट्टाहरू दुखिरहेको छ भन्ने चाहिँ अहिलेसम्म कुनै पनि साइन्सले प्रुभ गरेको छैन। पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ बढ्ने उमेरको बच्चा हड्डी सानो भएर जब बढ्दै जान्छ त्यसले गर्दाखेरि हो भन्थ्यो। भनेको मतलब पहिला हड्डी सानो हुन्छ बच्चाको, त्यो बढ्दै गएपछि के हुन्छ भने त्यो हड्डी बढ्ने क्रमले गर्दा त्यो नसा तन्किने गर्दाखेरि दुख्थ्यो भनेर भन्थ्यो त्यतिखेर चाहिँ। तर आजकल त्यो थ्योरीलाई चाहिँ मानिँदैन। अरू कुन कारणले गर्दाखेरि, त्यसो भए अरू कुन समस्याले गर्दाखेरि यो गोडा दुख्छ भन्ने कुराहरू चाहिँ कसै कसैले यो जेनेटिक हो भन्छ, कसै कसैले अलिक बेसी हाइपर एक्टिभ चिल्ड्रेनहरूमा, जस्तै अब बच्चा दिनभर केही गरेर बसेको छैन, एक्कासी ऊ खेल्न गयो, दिनभर खेल्यो, बेसी खेल्न थालेर पनि गोडाहरू दुख्ने समस्याहरू हुन सक्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि पेन थ्रेसोल्ड कम भएको बच्चाहरूमा, त्यो भने के हो त भन्दाखेरि कोही कोही बच्चाहरूले चाहिँ दुखाइ भनौँ, कोही कोही बच्चाहरूले चाहिँ अब दुखाइहरू सहन सक्छ भने कोही कोही बच्चाहरूले दुखाइ नसहन पनि सक्छ। सो त्यसलाई चाहिँ पेन थ्रेसोल्ड भन्छ। भनेपछि कुन मात्रामा त्यो बच्चाहरूले त्यो पेन सहन सक्छ। कुनै कुनै बच्चाले यत्रो समस्या पनि, सानो समस्या पनि एकदम ठुलो अय्यार उत्था गर्न सक्छ भने कुनै कुनै बच्चाहरूले वास्ता पनि नगर्न सक्छ। एउटा कारण त्यसले गर्दाखेरि हुनसक्छ। फ्ल्याट फिटले गर्दाखेरि हुनसक्छ। भनेको मतलब हाम्रो यदि खुट्टा हेर्नुभयो भने कुनै जेनरली कस्तो हुन्छ भन्दाखेरि कर्भड हुन्छ, तर कुनै कुनै बच्चामा के हुन्छ भन्दाखेरि खुट्टा चाहिँ स्ट्रेट हुन्छ, सिधा हुन्छ। सो त्यसले गर्दाखेरि पनि पेन हुन सक्ने सम्भावना हुन सक्छ है। र अर्को कारण केले गर्दाखेरि हुनसक्छ भन्दाखेरि चाहिँ भाइटामिन डी को